आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा अचम्म लाग्छ होला, यो देशमा 151वटा पार्टी छन् अनि त्यसमा एउटा पार्टी थपिएर 152वटा पार्टी भएर के होला भन्ने धेरैलाई कौतूहलता छ। तर यो भ्रममा नपर्नुहोस्, नेपालमा जम्मा दुईटा पार्टी छन्। एउटा कपुतन्त्रको पार्टी छ जो राष्ट्र राज्य सिद्धान्तमा छ भने एउटा राज्य राष्ट्र सिद्धान्तमा सहृदयताको दर्शन र राज्य राष्ट्र सिद्धान्त बोकेको एउटा पार्टी छ भने अब यदि नेपालमा पार्टी छन् भने दुईवटा पार्टी भएको आज यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। समादरणीय उपस्थित महानुभावहरू, आज मलाई एउटा कुरा भन्ने मन लाग्छ। हाम्रा छेउमा सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। ए सुरक्षाकर्मी साथीहरू, प्यथान चौकीमा एउटा भरुवा बन्दुक लुट्दाखेरि तपाईँ हामीलाई तार घेरामा राखेर सारा मराउने कपुतन्त्रहरूलाई अब हामीले विस्थापित गर्नुपर्छ। सुरक्षाकर्मीले हामीलाई साथ दिनुपर्छ। हिजो एउटा बेथान चौकीमा एउटा भरुवा बन्दुक लुटिँदाखेरि नेपाली काङ्ग्रेसको कपुतन्त्र सरकारले 75 जिल्लाका प्रहरीलाई काने तार लाएर बाहिर ननिस्क, तिमीहरू हतियार लिएर बस भनेर अनि विदेशीहरूबाट आयातित भएर अनि बम झोलामा पठाएर हाम्रा कैयौँ साथीहरू मार्ने कपुतन्त्र सरकारहरूप्रति हामी भर्त्सना गर्दछौँ। सुरक्षाकर्मी चनाखो हुनुहोस्। आज यो मुलुकलाई समृद्धका नाममा, यो मुलुकलाई राजनीतिक दलदलबाट अगाडि बढाउने नाममा, यो मुलुकमा समृद्धिका नाममा आज नेपालीहरूलाई गरेको अनाधिकार, नेपालीहरूमाथि गरेको अन्याय अत्याचारलाई हामी सहन नसकेर एउटा राज्य राष्ट्र सिद्धान्त जसले चाहिँ बीसौँ वर्षसम्म एउटा साधना प्राप्त गरेर धेरै कुराको खोज अनुसन्धान गरेर श्रद्धेय आदरणीय डाक्टर निर्मलमणि अधिकारी युगद्रष्टा र डाक्टर गोविन्द शरण उपाध्यायज्यूले एउटा सहृदयताको दर्शन र राज्य राष्ट्रको सिद्धान्त प्रतिपादन गर्नुभएर त्यही प्रतिपादनलाई केन्द्रमा राखेर यो नेपाललाई विश्वको अग्रणी राष्ट्र बनाउन सकिन्छ भनेर आज हामी आएका छौँ। आज हामी खेलखेल यहाँ कोर सभा गरिराखेका छैनौँ। ए वसुन्धरा टोलका साथीहरू हो, तपाईँहरूलाई जगाउन हामी आएका छौँ। त्यसमा के भइराखेको छ? तपाईँ आज म उद्योगी भएँ भन्नुहोला, आज घरको 200-400 भाडा उठाएर गरी खाएको छु भन्ने नसोच्नुहोस्। भोलि तपाईँका घरमा अब भित्र दुश्मन पसिसकेका छन्। चारैतर्फ हाम्रा मठ मन्दिर भत्काउने कार्य सुरु भएका छन्। पशुपतिनाथलाई धावा बोलिसकेका छन्। तपाईँका तिनी गुम्बा मस्जिद यी सबै कुरा भत्काउन सुरु गरिसकेका छन्। पराईमान प्रतिमानहरूले अब यहाँ बाइबल बारेर हाम्रो धर्म र संस्कृतिलाई मास्दैछन्। हामी हिन्दू, बौद्ध, किराँत, जैन, सिखहरूलाई अब विस्थापित गर्ने यिनीहरूको निर्णय छ। तपाईँ हामी बिचमा हिन्दू र बौद्ध कहिले तिनी के जातका नाममा, कहिले तराई र पहाडका नाममा लडाइँ लाएर नेपालीलाई एउटा चाहिँ उनीहरूको चाहिँ मिसनरीहरूले साध्य गर्ने थलो बनाइराखेका छन्। ए नेपाली जनता हो, ए काठमाडौँवासी हो, हामी पूर्वबाट उडाएर झापादेखि काठमाडौँ आइपुग्दा काठमाडौँका जनता सुतिराख्नु भएको छ। तपाईँहरू एकपल्ट आफूलाई चिमटेर हेर्नुहोस्, तपाईँ दिवा सपनामा हुनुहुन्छ कि साँच्चै निन्द्रामा हुनुहुन्छ कि तपाईँहरू निदाए जसो गरेको हो? म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु। आज नेपाललाई आज यत्रो गुठी फिजाए ल्याए, उनीहरूले गुठीलाई बर्बाद पार्दैछन्, हाम्रो संस्कृति मास्दैछ। आज नेपाल एउटा मन्दिरको देश हो भनेर काठमाडौँ भ्यालीलाई चिनिन्थ्यो, देशभरिलाई चिनिन्थ्यो। तपाईँका घर छेउमा बाइबल बाँड्दा पशुपतिनाथलाई थाहा भन्दा ए काठमाडौँवासी हो, तपाईँहरू कहाँ निदाएर बस्नु भएको छ? तपाईँहरूलाई कतै शरम लाग्दैन? तपाईँहरूलाई कतै उठ्न मन लाग्दैन? हामी पूर्वबाट भ्याली आइपुग्दा काठमाडौँका जनता सुतेका देख्यौँ। अनि हामी काठमाडौँका जनताहरूलाई जागरण गर्न हामी पूर्वदेखि महाकालीसम्म हामी आइसकेका छौँ। तपाईँहरू जाग्नुहोस्, तपाईँहरू आफ्नो संस्कृति बचाउनुहोस्। हिजो परापूर्वकालदेखिको र नवीनतममा नवीनतम र तपाईँको प्राचीनमा प्राचीनतमलाई हामी संरक्षण र सम्वर्धन गर्न आइसकेका छौँ। ए पण्डित पुरोहितज्यूहरूलाई आज म यही कोष सभाबाट आग्रह गर्न चाहन्छु, ए पण्डित पुरोहितज्यूहरू, हजुर घरमा काङ्ग्रेस र कम्युनिस्टको झन्डा गाडेर प्लिज अब तपाईँ मन्दिरको अध्यक्ष नबनिदिनुहोस्, हामीलाई नझुक्याइदिनुहोस्। एक दिन तपाईँ तिनै कपुतन्त्रहरूको पछाडि परेर तपाईँ तिनैका भरमा तपाईँले क्रस लिएर मन्दिरमा गाड्दा तपाईँ त्यस दिन पनि ताली पाटेर हिँड्नुहुन्छ। ए मठाधीशहरू, तपाईँहरू सडकमा आउनुहुन्छ कि हुन्न? आफ्नो मौलिक जरुरतको पार्टीमा आबद्ध हुन किन ढिला गर्नुहुन्छ? तपाईँहरूलाई आज यो हाम्रो कोर सभाबाट म तपाईँलाई।
आग्रह गर्न चाहन्छु। यस्तो देश छ जुन देश भनेको एउटा जाति मात्रै, एउटा धर्म मात्रै, एउटा सम्प्रदाय मात्रै होइन। हामी त मिलेर सदियौँदेखि बसेको मुलुकलाई आज यो धाराशाही बनाइराख्दाखेरि ए काठमाडौँवासी हो, अब जाग्ने बेला आइसकेको छ, तपाईँहरूलाई जगाउन चाहन्छु। आज यो मुलुकमा समृद्धका नाममा नेपालीहरूमाथि गरेको दुस्साहस, नेपालीहरूको अस्मिता बेचिएको छ, नेपाली छोरी चेलीबेटीहरू आज बेचिएका छन्, आज कोठरीमा पुर्याएका छन्। कोही कोही कपुतन्त्रका नायिकाहरू आफूलाई चोख्याउनका लागि पार्टीभन्दा फरक मत राखेर राति जाँड खाने बेलामा सँगै दिउँसो फेसबुक र स्ट्याटसमा फरक मत देखाएर हिँड्ने ए पार्टी कपुतन्त्रका सहयात्री हो। यदि तिमीहरू त्यो स्ट्याटस लेख्छौ भने पहिला तिमीले आस्था राखेको पार्टीबाट राजीनामा देऊ। म भीम रावलजीलाई अनुरोध गर्न चाहन्छु, ए बाबुराम भट्टराईजी, तपाईँ अब कति दिन जनतालाई भ्रमित र कहिले दमाई कामीका कुरा, कहिले छुवाछुतका कुरा, कहिले तपाईँ सीमाका कुरा, कहिले 1947का सन्धि बोकेर कति दिन जनतालाई भ्रम गर्नुहुन्छ? तपाईँले पढेको सर्टिफिकेट ल्याउनुहोस्, अब चेक गर्ने दायित्व हाम्रो छ। तपाईँलाई लगेर उपचार गर्ने काम, तपाईँको मस्तिष्कको उपचार गर्ने काम अब मौलिक जनप्रिय पार्टीमा आइसकेको छ। ए प्रचण्डज्यू, हजुरलाई पनि हामी आग्रह गर्दछौँ, तपाईँले माओ सेतुङको फोटोकपी बोकेर ल्याउनु भयो। आज माओ सेतुङले आफ्नो देशमा त्यो सिद्धान्त अप्लाई गर्दा दशकौँ हजार मारेर अप्लाई गरेका थिए। तपाईँले यो नेपालमा 17,000 मान्छे मारेर अप्लाई गरेको सिद्धान्त कति दिन टिकाउनु भयो? आज पैसा टेकेर विदेशीलाई गुहारेर केपी ओलीले आफ्नो साथमा ल्याएर तपाईँ आज मेलमिलाप गरेर तपाईँ एमालेको शरण परेर आफ्नो पार्टीलाई विक्षिप्त गरेर हिजो मरेका ती मानिसहरूको रगतमा होली खेलेर अझै पनि जनतालाई भ्रमित नगर हामी डाइरेक्ट भन्न चाहन्छौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँ नेपालीको छोरो हो, तपाईँले नेपाली भन्न सिक्नुहोस्। होला तपाईँ फादर ग्याफिनसँग 2033 सालमा भारतमा गएर तपाईँले फेरि इसाई बन्नु भएन, हामी सरकार गर्दैनौँ, तर तपाईँ पहिलो नेपाली हो। तपाईँले कुन धर्म मान्नुहुन्छ, कुन संस्कृति मान्नुहुन्छ, हामीलाई मतलब छैन, तर नेपाल र नेपाली हुन पहिला सिक्नुहोस्, हामी यो सिकाउने तयारी छौँ। आज देशमा शिक्षाका कुराहरू लिएर तपाईँ कहिले चाहिँ काठमाडौँ भ्याली बगाउँछौँ भनेर चाहिँ कथा गरेर काठमाडौँका भोट लुट्नेहरू ए नेताजीहरू हो, तपाईँहरूलाई लाज लाग्दैन? काठमाडौँका जनता कति तपाईँहरूका घरमा पानी आयो, अहिले नुहाउन पाउनु भएको छैन, खान पाएको छैन, अझै पनि कपुतन्त्रलाई पुजेर आफ्नो इष्ट देवता नमान्नुहोस्, तपाईँलाई अरू वर्षौँसम्म पछाडि धकेल्नेछ। त्यसले गर्दा आज मैले भन्नु केही छैन। आज मेरो एउटै मात्रै कुरा के छ भन्दा मठ मन्दिरमा भएका पीठाधीश मठाधीशहरू, मन्दिर सञ्चालक समितिज्यूहरू अब कपुतन्त्रका झन्डा बोकेर विदेशी प्रतिमानहरूलाई पूजा गरेर हाम्रो आस्था र हाम्रो धर्म संस्कृतिमा तपाईँ जोड नलाउनुहोस्। तपाईँ पहिला मौलिक जनप्रिय पार्टीमा आउनुहोस्, हामीसँग आबद्ध हुनुहोस्, अनि त्यस पछाडि हामी स्वागत गर्नेछौँ, तपाईँलाई संरक्षण गर्नेछौँ। तपाईँका ती विदेशी प्रतिमानहरूले भोलि तपाईँलाई डन्डी हान्दा त्यसले जोगाउने छैन, त्यसले तपाईँको सुरक्षा गर्ने छैन। डन्डी बजाउने दिन आइसकेका छन्। सम्पूर्ण पीठाधीश मठाधीशहरू, सम्पूर्ण मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू मौलिक जनप्रिय पार्टीमा आउनुहोस्, एकैता भएर हामी अगाडि बढौँ भन्ने शुभभावना शुभकामना राख्दै आज यो कोर सभामा हामी झापादेखि आएर पनि काठमाडौँका जनताहरूलाई यो सन्देश प्रवाह गर्ने मौका पाएकोमा मौलिक जनप्रिय पार्टी काठमाडौँलाई हामी आभार व्यक्त गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। अनि जे जति जनताहरूले सुन्नुभयो यो कुरालाई साँच्चै मन्त्र सम्झिनुहोला। मन्त्र धेरै सुनाउनु पर्दैन, इसारा काफी हुन्छ। त्यसले हजुरहरू सजग हुनुहोस्। यो राष्ट्र हाम्रो हो, राष्ट्रमाथि यहाँ दैत्यहरू आइसकेका छन्, ती राक्षसहरूलाई हामीले परास्त गर्नु छ, आफ्नै मौलिक जनप्रिय पार्टी स्थापित गर्नुपर्छ भन्ने शुभ सन्देश शुभ भावना राख्दै मेरा वाणीहरूलाई अन्त्य गर्दछु। जय जरकिलो, गौ माता की।